So hello guys, welcome to the new video. अनि भोलि बिहान गएर हुन गइरहेछ होइन युएफसीको फाइट नाइट इभेन्ट, जुन चाहिँ एपेक्समा हुँदैछ। यो कार्ड चाहिँ एकदमै नराम्रो छ कि, एकदमै one of the worst card भने नि भयो होइन। अनि सो यसमा चाहिँ एउटा फाइट मात्रै इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ भन्दा पनि होइन एउटा दुईवटा राम्रै फाइटरको फाइट हुँदैछ कि। फाइट त अब अरू पनि राम्रै होला नि, तर हुन्छ नि हल्का एउटा फाइट यो मनी मोइकानोले गर्दा मात्रै यो फाइट कार्ड हेर्न लाग्यो न, मैले यो कार्ड हेर्दा पनि हेर्थेन कि। त्यस्तो उड्डेको फाइट कार्ड छ कि कोही स्टार पावर हुन्छ नि, एउटा त राम्रो फाइट राखिदिनु पर्छ नि, हल्का नेम भ्यालु भएको कि, त्यो पनि गर्न सक्दैन कि अचेल युएफसीले होइन। सो यो फाइट कार्ड चाहिँ अब त्यस्तै हो, उड्डेकै छ होइन। अब फाइट पनि उड्डेको भयो भने चाहिँ अब डिप्रेसनमै जाने हो होइन, नभए चाहिँ यो फाइट चाहिँ होइन ठिकै ठिकै हुन्छ जस्तो लाग्छ है त। यसको मेन इभेन्ट चाहिँ छ होइन, अब दुईवटा फाइटरहरूको इन्ट्रोडक्सन गरिदिइहालौँ, मनी मोइकानो अनि त्यसपछि अर्को छ क्रिस डोकेन है त, डोनक्यान ड्युक्यान हो कि ड्युक्यान भन्छ कि ड्युक्यान भन्छ है त, क्रिस ड्युकेन। सो एउटा चाहिँ ब्राजिलको फाइटर छ होइन, अनि यो चाहिँ कहाँको स्कटल्यान्डको हो क्या, कताको फाइटर त्यो चाहिँ थाहा भएन होइन। तर दुइटै फाइटर राम्रो छन् होइन। क्रिस ड्युकेन चाहिँ लास्ट फाइट जितेर आएको थियो टेरेन्स मेकेनीसँग, एकदमै दामी खतरा फाइट थियो कि त्यो फाइट चाहिँ एक राउन्डमा होइन। फर्स्ट टाइम चाहिँ बोधी खाइरहेको थियो एकदमै हुन्छ नि, पन्चेसहरू लास्टै नराम्रोसँग खाइरहेको थियो कि, अनि नि खाइरहेको थियो, बडी सर्टहरू यताउता, बडी किक यताउता लास्टै नराम्रोसँग खाइरहेको थियो। अनि तर पनि कस्तो मिठो एल्बो हानेर जितेको थियो कि, त्यो एल्बो हानेर झ्याप्पै टिक्यो उसके त्यो नकडाउन हानिदिएको कि उत्तिखेर चाहिँ त्यो केजको अगेन्स्टमा। अनि अर्को चाहिँ छ यता रेनाटो मोइकानो, मनी मोइकानो होइन, show me the money Moicano, show me the money, के अरे प्याडी पिम्बलेट चाहिँ इजी मनी गर्थ्यो नि होइन, अब त्यही मोइकानो हो होइन यो चाहिँ। सो अब चाहिँ मोइकानोको लागि चाहिँ होइन कुनै फाइट पनि मलाई इजी मनी होला जस्तो लाग्दैन है। मनी मोइकानो लास्ट फाइट बेनियल डारियससँग को हार्छ बे यो जमानामा? मलाई यो सोच्दाखेरि कस्तो झ्याउ लाग्छ कि बेनियल डारियससँग हारेछ होइन लास्ट फाइट, अनि बेनियल डारियस भन्ने चाहिँ अब एक पञ्च म हामीले हाने पनि त्यो ढल्ला जस्तै छ क्या त्यो मान्छे चाहिँ, भन्नाले हामीले हान्दा त ढल्दैन होइन, मैले धेरै चाहिँ हेपिदिएँ। तर हुन्छ नि फाइटरहरूसँग यही रेनाटो मोइकानोसँग लड्दा पनि फर्स्ट राउन्डमा चाहिँ ड्रप भएको थियो, त्यही पनि फिनिस गर्न सकेन, सेकेन्ड थर्ड राउन्ड हार्यो। मलाई चाहिँ कस्तो अचम्म लाग्यो कि त्यो रेनाटो मोइकानो हार्दाखेरि चाहिँ। सो अब चाहिँ कुनै फाइट चाहिँ जित्छ जस्तो मलाई लाग्दैन कि। त्योभन्दा अगाडि पनि इस्लाम माचेभसँग हारेको थिएन, अब इस्लाम माचेभसँग हार्ने चाहिँ अब केही नयाँ नौलो कुरो भएन होइन, त्यो एकदमै सर्ट नोटिस फाइट थियो। अनि त्यसैमाथि अब इस्लाम माचेभ भनेको त one of the best fighter भइहाल्यो। सो अब त्यो फाइटमा चाहिँ मैले होइन इस्लाम माचेभसम्मको फाइटमा चाहिँ होइन एकदमै मोमेन्टममा आइरहेको थियो क्या, युएफसी 311सम्म होइन एकदमै मोमेन्टममा आइरहेको थियो होइन, स्ट्राइकिङ पनि राम्रो थियो होइन। त्योभन्दा अगाडि चाहिँ बेनो सान्डेनिजलाई कस्तो मजाले टिक्यो हानेको थियो कि हुन्छ नि, एल्बो त्यो हुन्छ नि आफ्नै फ्रान्सको पेरिसमा चाहिँ यस्तो खतरा फाइट लड्दै थियो नि, त्यो फाइटमा चाहिँ म एकदमै इम्प्रेस भएको थिएन। तर अब युएफसी 311को कुरा नगरौँ न इस्लाम माचेभसँगको। तर त्यसपछि मोइकानो चाहिँ कस्तो स्ट्राइकिङमा त्यस्तो हेजिटेन्ट भयो जस्तो लाग्यो क्या, जुन चाहिँ टेकडाउन गऱ्यो नि इस्लाम माचेभले टेकडाउन गऱ्यो नि उत्तिखेर क्या खतरा तरिकाले टेकडाउन गऱ्यो नि, त्यसपछि चाहिँ मलाई कस्तो हेजिटेन्ट भयो जस्तो लाग्यो कि जुन लेभलको किक्सहरू थ्रो गरेको थियो नि इस्लाम माचेभको फाइटमा एकदमै खतरा बडी किक थ्रो गरेको थियो होइन, लेग किक पनि राम्रो फाइट सुरु हुने बित्तिकै लेग किक थ्रो गरेको थियो होइन। स्ट्राइकिङमा पनि टक्कर टक्करको कम्पिटिसन थियो है त इस्लाम माचेभ र यसमा, उतिखेर टेकडाउन भएर न फिनिस भयो, त्यो त अब छुट्टै कुरो भयो। अनि त्यो बेनियल डारियसको फाइटमा चाहिँ कस्तो हेजिटेन्ट भयो जस्तो होइन, त्यस्तो खासै थ्रो नगर्ने होइन, अनि ग्राप्लिङको मात्रै अलि धेरै ध्यान दिए जस्तो लाग्यो कि। सो यो फाइटमा चाहिँ मलाई क्रिस डोकनले खासै ग्राप्लिङ युज त गर्दैन, तर त्यस्तो नराम्रो पनि होइन, त्यस्तो हुन्छ नि नराम्रो छ जस्तो नि मलाई लाग्दैन कि, मैले जुन फाइटहरू हेरेँ नि त्यस्तो नराम्रो छ जस्तो लाग्दैन कि। टेकडाउन भएपछि पनि उठ्न सक्छ होइन, यताउता गर्न सक्छ। सो त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन। अनि यसमा चाहिँ मैले एउटा कुराको फेभर दिनुपर्दा चाहिँ मैले फाइट कसले जित्छ जस्तो लाग्छ भन्दाखेरि मलाई क्रिस ड्युकेनले जित्छ जस्तो लाग्छ है त, ड्युकेनले। सो किन भन्दाखेरि रेनाटो मोइकानोको पहिला त एज पनि भइसकेको छैन, अनि यो खासै हाई लेभलको हुन्छ नि, अब युएफसीमा त सबै हाई लेभलकै हुन्छन् होइन, तर त्यस्तो हाई लेभल हुन्छ नि त्यस्तो फाइटरहरू जस्तो मलाई लाग्दैन कि। अनि यो क्रिस ड्युकेन पनि होइन युएफसीमा अहिलेसम्म एउटा मात्रै लस छ, अनि 15 कति 5 6-7वटा विन अनि एउटा मात्रै लस छ क्या। सो त्यो पनि 2023 हो कि कस्तै आएको थियो कि, त्यो पनि अलि धेरै टाइम भइसक्यो। त्यसपछि चाहिँ हल्का मोमेन्टममा चलिरहेको छ होइन। अनि यसको स्ट्राइकिङ पनि राम्रै छ होइन। एउटा यसको राइट ह्यान्ड चाहिँ होइन कस्तो इजिली राइट हुक पनि होइन, कस्तो राइट स्ट्रेट कसरी थ्रो गर्छ कि त्यो चाहिँ एकदमै बवाल छ कि त्यो पन्च। सो त्यो पन्चले चाहिँ मोइकानोलाई हल्का ट्रबलमा ल्याउन सक्छ जस्तै लाग्छ है त मलाई चाहिँ।
अनि अब यस्तो कुनै कोही अब एडभान्टेज हुन्छ नि, यस्तो रिच सिच यताउता एडभान्टेजमा पनि अब खासै एडभान्टेज छैन होइन मोइकानोमा। अब 1 इन्चको एडभान्टेज हो होइन हाइटमा होइन। अनि अब यो त 0.5 इन्च त केही पनि होइन नि त, 0.5 भनेको त यति त हो, यति त हो। 0.5 इन्च भनेको त 5 सेन्टिमिटर पनि होइन होला, 5 सेन्टिमिटर जति त हो नि। सो 5 सेन्टिमिटर जति, 5 सेन्टिमिटर भन्दा चाहिँ 0.5 सेन्टिमिटर के 1 सेन्टिमिटर जति के, त्यतिको फरकले त खासै केही पर्दैन नि त। अनि लेग रिचको पनि त्यस्तो खासै केही फरक पर्दैन, 1 इन्चको रिच एडभान्टेज छ होइन लेग किकको पनि होइन। सो त्यस्तो खासै फरक त पर्छ जस्तो लाग्दैन कि। अनि रेनाटो मोइकानो चाहिँ हल्का डिक्लाइन भएर है, त्यो चाहिँ मैले भन्न भुलेको छैन। एकदमै अलि हुन्छ नि त्यस्तो पल्ला जस्तो खतरा होला जस्तो मलाई लागेन क्या। त्यो जुन बेनेल डारियसको फाइट हेरेको थिएँ नि, हल्का टेक डाउनको थ्रेट दियो भने नि क्रिस ड्युकनले हल्का टेक डाउन यताउता मिक्सअप गर्यो भने चाहिँ रेनाटो मोइकानो मलाई इजिली जित्न सक्छ क्या रेनाटो मोइकानोलाई क्रिस ड्युकनले। सो मेरो प्रिडिक्सन चाहिँ होइन क्रिस ड्युकनले जित्छ होइन, बाई मेथड अफ फिनिस हान्छ जस्तो लाग्छ मलाई चाहिँ मोइकानोलाई। नकआउट त नहाल्ला होइन, तर हुन्छ नि एकदमै रक गरेर चाहिँ टिकियो फिनिस चाहिँ ल्याउँछ जस्तो लाग्छ है त। Renato Moicano as much as I love him होइन, as much as I like him, यो चाहिँ होइन मलाई चाहिँ मनपर्छ क्या यो फाइटर चाहिँ। मैले चाहिँ क्रिस ड्युकनलाई चाहिँ पिक गर्छु है। यो धेरैले पनि पिक गरे होला नि, मैले चाहिँ अब यो फाइट कार्डको कसैको प्रिडिक्सन त हेरेको छैन होइन, त्यही पनि मैले चाहिँ क्रिस ड्युकनलाई पिक गरेँ त। मैले 3-4वटा फाइट हेरेँ होइन, दुइटै फाइटरहरूको। अब मोइकानोको त पहिल्यैदेखि हेरिरहेको होइन, अनि टेरेन्स मेकेनीको ए क्रिस ड्युकनको पनि 2-3वटा फाइट त हेरेको थिएँ। सो त्यो टेरेन्स मेकेनीवाला फाइट चाहिँ एकदमै बवाल लाग्थ्यो मैले त्यो 2-3 चोटि हेरेँ होइन, त्यो यति फनको लागि पनि। तर अरू पनि मैले फाइटहरू हेरेँ होइन हल्का एनालाइज गर्नलाई। सो मैले चाहिँ त्यसैबाट कन्क्लुजन चाहिँ निकालेँ क्रिस ड्युकनले जित्छ जस्तो लाग्छ मलाई चाहिँ। सो अब तपाईँहरूको प्रिडिक्सन दिन सक्नुहुन्छ होइन। अब तलको कार्डहरूको चाहिँ मैले प्रिडिक्सन गर्दैन है अब। अनि एथेन इविङ भन्ने चाहिँ एउटा राम्रो फाइटर छ है। एथेन इविङ भन्ने चाहिँ त्यो एकदमै हाइपमा भएको फाइटर थियो कि के भन्छ अरे मेलकम वेलमेकरलाई चाहिँ कस्तो सर्ट नोटिसमा एक दिन हो कि 2 दिनको नोटिसमा चाहिँ जितिदिएको, त्यो चाहिँ मलाई एकदमै बवाल लाग्यो कि त्यस्तै चाहिँ सर्ट नोटिस फाइटमा होइन। यो फाइट पनि जित्छ जस्तो लाग्छ होइन। अरू चाहिँ अब खासै छैन प्रिडिक्सन गर्नुपर्ने जस्तो त त्यस्तो छैन कि यो एपेक्सको कार्ड हो यार। सो यही थियो है त प्रिडिक्सन भिडियो चाहिँ होइन, प्रिडिक्सन पनि यही थियो होइन। यो क्रिस ड्युकनले टिक्यो भनेर फिनिस गर्छ भन्छु मैले चाहिँ। तपाईँको प्रिडिक्सन पनि दिन सक्नुहुन्छ होइन। अब भेटौँला त अर्को भिडियोमा। सो त्यति बेरसम्मको लागि चाहिँ सबैलाई गुड बाई है त। भिडियो हेरिदिनु भएकोमा धन्यवाद है त। ल लाइक सब्सक्राइब गर्नु होला च्यानललाई होइन। भेटौँला अर्को भिडियोमा।